द्वैपायनो विरहकातर आजुहावः। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। शौनकादि 88,000 ऋषिमुनिहरूले सुतजीमा 6वटा प्रश्न गर्नुभएको थियो। ती के के प्रश्न हुन् त? सम्पूर्ण शास्त्रको सार के हो? जीवहरूको कल्याण कसरी हुन्छ? भगवानका अवतारहरू कति छन्? भगवानले किन अवतार लिनुहुन्छ? भगवानका कर्महरू के के हुन्? किन कर्म गर्नुहुन्छ? कलिका मनुष्यहरूको उद्धार कसरी हुन्छ? भगवान श्रीकृष्ण स्वधाम जानुभएपछि धर्म कसको शरणमा गयो? यी प्रश्न थिए। हेर्नुहोस् है, यी प्रश्नको उत्तर बताउने क्रममा सुतजी महाराजजीले सबैभन्दा पहिला भगवान शुकदेवको वन्दना गर्नुभएको छ। कुन वन्दना त? यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहावः पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। कति राम्रो श्लोक हेर्नुहोस् त। भगवान शुकदेवलाई परमहंस यति सन्यासी भनिएको छ। यस्ता परमहंस संहिता भनेर भागवतलाई बताइएको छ। भगवान शुकदेवले बताउनु भएको हुनाले यो भागवत परमहंस संहिता, अति दिव्य पारमहंस संहिता भनेको छ यो भागवत। भगवान शुकदेवको व्रतबन्ध आदि संस्कार पनि भएको छैन, गर्नुपर्ने कर्तव्य पनि बाँकी छैन। यस्ता शुकदेव जन्मजात वैरागी घर छोडेर जङ्गलतर्फ लाग्नु भएको थियो। पुत्र मोहले व्यासजीले हे छोरा हे छोरा हे छोरा भन्दै चिन्तित भएर बोलाउनु भयो। आजुहाव भनेको बोलाउनु भयो। तर भगवान शुकदेव चाहिँ सारा प्राणीको हृदयमा विलीन भइसक्नु भएको थियो। उहाँले उत्तर दिनुभयो। वैराग्य र वितरागी भगवान शुकदेवले यस्तो यो भागवत कस्तो छ त भन्दा यस्वानुभावमखिल श्रुतिसारमेक मध्यात्मदीपमतितीर्षतां तमन्धं संसारिणा करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। भागवतको हेर्नुहोस् त कति राम्रो श्लोक यो। हजुरहरू सबैजना जोडिँदै जानु होला है। मेरो यो युट्युब च्यानलमा अति पावन प्रसङ्ग आइराखेको छ। हजुरहरू सबैले अब मात्र 1 घन्टा चाहिँ आनन्दसँग यो भागवतको कथा श्रवण गरौँ। भागवतभित्रको रहस्य के रहेछ, भागवतले बताउन खोजेको कुरा के रहेछ, आनन्दले हजुरहरू सबैजना जोडेरै जानुहोला। छिट्टै 1 घन्टामा लाइभमा बस्छु। सेयर पनि गरिदिनु होला, सबैमा पुगोस्, सब्सक्राइब गरिदिनु होला। यो चाहिँ भागवत कस्तो शास्त्र हो त भन्दा एउटा रहस्यमय पुराण हो। यो भागवत एउटा रहस्यमय पुराण हो। यो चाहिँ वास्तविक बोध गराउँछ। यो पुराणले चाहिँ हामीलाई जे कुरो बुझ्नुपर्ने हो त्यो कुराको ज्ञान दिन्छ। वास्तविक बोध गराउने शास्त्र यो पुराण शास्त्र अति दिव्य शास्त्र हो। यो पुराण चाहिँ के हो त भन्दा वेदको सार भनेको छ। भागवत शास्त्र चाहिँ वेदको सार हो। हेर्नुहोस् त, हामी कलियुगका मनुष्यहरूले वेदलाई बुझ्न नसक्ने भएको हुनाले वेद त कठिन हुन्छ। त्यसैले मन्द बुद्धि भएका यी कलियुगका मनुष्यहरूले वेदलाई राम्रोसँग बुझ्न सक्दैनन् भनेर अनि यो पुराण रचना गर्नुभएको। त्यसैले यो भागवतलाई के भनेको छ भन्दा वेदको सार। यहाँ श्रुतिसारमेकम भनेको छ नि त, हैन, श्रुतिसार। त्यसैले यो भागवत चाहिँ मनुष्यको अज्ञान रूपी अन्धकारमा फसेका छन् मनुष्यहरू। मनुष्यहरू के भएका छन्? अज्ञान रूपी अन्धकारमै फसेका छन्। भन्नुको तात्पर्य यो संसार भौतिक प्रपञ्चमा नै यही सत्य हो भनेर यही संसारमै रुमल्लिराखेका छन्, यो संसारमा नै रमाइराखेका छन्। यस्ता अज्ञान रूपी अन्धकारमा फसेका मनुष्यहरूको उद्धारको लागि यो शुकदेव स्वामीजीले वर्णन गर्नुभएको, बताउनु भएको दिव्य भागवत नै अति श्रेष्ठ छ।
कल्याणकारक साधन हो यो। भगवान शुकदेवले बताउनु भएको यो दिव्य भागवत अत्यन्त यहाँ संसारिणाम करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। मानिसमा करुणा गरेर भगवान शुकदेवले बताउनु भएको भागवतको यो वर्णन गरिएको छ। भागवत शास्त्र यस्तो छ। अब यहाँ फेरि नमस्कार कसलाई गर्नुभयो त सुतजी महाराजीले भने, नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् भनेको छ। कसलाई नमस्कार गरेको छ त? नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यहाँ हेर्नुहोस् है, मनुष्यमा श्रेष्ठ भगवानका अवतार भगवान नारायणलाई, नरलाई, नररूप ऋषिहरूलाई र सरस्वती देवीलाई वन्दना गरेर अनि भागवतको आरम्भ गर्नुभयो। ल हेर्नुहोस् है, त्यसैले वेद व्यासजीको पनि नमस्कार गर्नुभएको छ। किन त यत्रो शास्त्र, यत्रो महान ग्रन्थ वेद व्यासजीले रचना गर्नुभएको छ। वेद व्यासजीलाई, नारायणलाई, नररूपी ऋषिहरूलाई, सरस्वती मातालाई नमस्कार गरेर अनि यो भागवतको कथा आरम्भ गर्नुभयो। कसले त? सुतजी महाराजीले शौनकादि 88,000 ऋषिमुनिलाई। र यो भागवतको यो दोस्रो अध्यायको तेस्रो श्लोकमा भागवतको विशेषता बताउन चारवटा विशेषण बताएको छ। भागवतको मुख्य विशेषता के हो यो बताउन चारवटा विशेषणहरू बताएको छ। एउटा स्वानुभाव, एउटा स्वानुभावम है, यस स्वानुभावम अखिलम श्रुतिसारमेक, यसको अर्थ स्वानुभावम एउटा विशेषण, अर्को अखिल श्रुतिसारम दोस्रो, अर्को एकम, अर्को अध्यात्मदीपम। यी चारवटा कुरा विशेषणको व्याख्या गरिएको छ। त्यसैले अज्ञानको निराकरणलाई भागवत प्राप्तिको लागि, भगवत प्राप्तिको लागि असाधारण माध्यम यो भागवत के छ त भन्दा अज्ञानको निराकरण गर्नको लागि। हेर्नुहोस् त, हामीलाई संसारमा फसाउने भनेकै अज्ञानले हो। यो अज्ञानको निराकरणको लागि भगवत प्राप्तिको लागि असाधारण माध्यम के रहेछ त? स्वानुभावम भनेको अज्ञान निवृत्तिको लागि, भगवत प्राप्तिको लागि यो असाधारण साधन यो भागवत ग्रन्थ हो, अति पावन। अर्को चाहिँ अखिल श्रुति सारम भनेको चाहिँ यो भागवत भनेको सम्पूर्ण शास्त्रको सार, वेदको मात्रै नभएर सम्पूर्ण शास्त्रको सार भनेर यो भागवतलाई बताइएको छ। त्यसपछि एकम भनेको अद्वितीयम, यो भागवत बराबरको दोस्रो ग्रन्थ अर्को छैन है। यसको सार श्रुतिसारम एकम भनेको छन्। एकमको अर्थ योसँग दाज्न मिल्ने ग्रन्थ कुनै पनि छैन, यही नै एउटै काफी छ, महान ग्रन्थ भागवत है। त्यस पछाडि अध्यात्म दीपम भनेको छ। अध्यात्मको ज्ञान भागवतको अध्ययनद्वारा नै हुनाले, अध्यात्मको ज्ञान यही भागवतको अध्ययनद्वारा नै हुने भएको हुनाले यसलाई अध्यात्म दीपम भनिएको छ। हेर्नुहोस्, यी चारवटा कुरा चाहिँ बुझ्नै पर्ने कुरा है। मैले कति महत्त्वपूर्ण कुरो बताएँ, यति कुरो हामीले बुझ्नु पर्यो। यो यस्वानुभावमखिल श्रुतिसारमेकम अध्यात्मदीपमति, यो श्लोकको अर्थ व्याख्या विशेष। मुनय साधुपृष्ठोऽहं यद्भव भवद्भिर्लोकमङ्गलं यत्कृत कृष्ण सम्प्रश्नो येनात्मा सौ प्रसीदति। ल अब यहाँ हेर्नुहोस् है, सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहेतुक्य प्रतिहता यात्मा सम्प्रसीदति। मनुष्यलाई ठुलो धर्म गर्नाले अन्तःकरण शुद्ध भई भक्तिको आविर्भाव हुन्छ, अन्तःकरण प्रसन्न हुन्छ भनेको छ। ल हेर्नुहोस्, ठुलो धर्म गर्नाले हैन, ठुलो धर्म गर्नाले के हुन्छ? अन्तःकरण शुद्ध हुनु पर्यो हैन। अन्तःकरण भनेको मन, बुद्धि, चित्त, अहङ्कार, यो शुद्धिको लागि पहिला धर्म, त्यसपछि भक्तिको आविर्भाव हुन्छ। भक्तिको आविर्भाव भइसकेपछि अन्तःकरण शुद्धि हुन्छ। त्यसपछि वासुदेवे भगवती भक्तियोगः प्रयोजिता जनयत्यासु वैराग्यम ज्ञानम स यदहैतुकम। निष्काम भक्ति योगले के हुन्छ भने जब हामीमा भक्तिको आविर्भाव हुन्छ, निष्काम भक्ति योगले चाहिँ हामीमा ज्ञान र वैराग्य उत्पत्ति हुन्छ। यो श्रीमद् भागवतको मूल उद्देश्य नै यही हो कि हामीभित्र रहेको ज्ञान र वैराग्यलाई उजागर गर्ने, जगाउनु यो भागवतको मूल उद्देश्य हो। त्यसैले त जनयत्यासु वैराग्यम ज्ञानम स यदहैतुकम भनिएको छ। अहैतुकी ज्ञान प्राप्ति हुन्छ। मुक्ति प्राप्तिको लागि यो भागवत शास्त्र यस्तो महान ग्रन्थ हो। हेर्नुहोस्, यति श्रद्धा, जिज्ञासु र निर्मत्सरता यस्ता व्यक्तिहरूले भागवत श्रवण गरेमा धर्मः स्वनुष्ठितः पुंसां।